तपाईँहरूको वाचापत्रमा मेन्सन गर्नुभएको व्यवस्थालाई कार्यान्वयन गर्न सक्ने अवस्थामा हुनुहुन्छ कि यो सरकार गठन नगर्दै सांसद मन्त्री नहुने व्यवस्था?
पूर्ण त सकिँदैन, केही केही सकिन्छ होला अहिले, पूर्ण चाहिँ सकिन्न होला अहिले।
तपाईँहरूसँग 6 महिना बाँकी छ, कानुन परिवर्तन गर्नुहोस्, संविधान परिवर्तन गर्नुहोस् न अहिले। तपाईँले वाचा गर्नुभएको कुरा 5 वर्ष कुर्नुपर्छ भन्ने छैन नि?
छैन।
छैन।
छैन, एकदमै छैन।
सुरुवातै यहाँबाट गर्न सकिन्छ।
सकिन्छ। अहिले अब सरकार गठन त तुरुन्तै गर्नु पर्यो, एउटा तुरुन्तै गर्नको लागि हामी पूर्ण त जान सक्दैन। मलाई लाग्छ राष्ट्रिय सभामा खाली भएको ठाउँहरूबाट सुरुवात गरौँ भन्ने एउटा ठाउँ हुनसक्छ होला भन्ने एउटा कुरा रह्यो। त त्यो एउटा सुरुवातले सायद चाहिँ नि हामीले खोजे अनुसारको जान सक्दैनौँ। त्यसमा अलिकति संविधान संशोधनको कुराहरू 6 महिनामा हामी गरेर फेरि गभर्मेन्ट त रिफर्म गर्न सक्छौँ नि त, त्यही लेभलमा जाने हो भने त्यति नरहला, त्यो नै उपलब्धिमूलक हुन्छ। विज्ञहरूलाई ल्याउँदाखेरिमा उपलब्धि हुन्छ भन्ने भयो भने हामी त्यहाँ जान सक्छौँ। हामीले खोजेको पनि त्यहीँनिर हो, जानुपर्छ भन्ने नै हो। सांसदलाई मन्त्री नबनाइदियो भने विज्ञहरूलाई मन्त्री बनाउँदाखेरिमा डेलिभरी चाहिँ नि राम्रो हुन्छ भन्ने नै हो। अनि सांसदले नै सांसदको भूमिका निर्वाह गरेर बस्छ भन्ने हो। त्यसमा त्यो ढङ्गले जान सक्ने हुन्छ। त्यो चाहिँ सहमति हुँदाखेरिमा मलाई लाग्छ दुई तिहाईको समस्या चाहिँ नि रहँदैन भन्ने लाग्छ। एजेन्डा बेसमा हाम्रो धेरै पार्टीकोसँग कुरा मिल्छ, त्यसले गर्दा उहाँले समर्थन गर्नुहुन्छ दुई तिहाईमा नि।